जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ बिहानी हाम्रो चर्चमा प्रार्थना हुने गर्छ। अनि आज छ वचनको टपिक आगोको प्रार्थनाको शक्ति। आमेन। यो आगोको प्रार्थना चाहिँ वास्तवमा एकदमै प्रभावशाली हुन्छ क्या। कतिलाई थाहै हुन्न आगोको प्रार्थना कसरी गर्ने भनेर है। अनि यो आगोको लागि अलिकति वचनहरू पनि छ, त्यो पनि हामी दाबी गरेर प्रार्थना गर्न सक्छौँ। यो आगोको प्रार्थनाले समस्यालाई भस्म पार्छ। आमेन। त्यो प्रार्थना कसरी गर्ने म तपाईँलाई आज सिकाउने छु। तपाईँ त्यसरी प्रार्थना गर्नुहुनेछ अनि प्रभुले त्यहाँनिर तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यही कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भिडियोलाई नबिर्सिकन। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तर प्रार्थना जाँदाखेरि सधैँ चाहिँ हामी वचनलाई पहिला सक्नेछौँ, त्यसपछि हामी प्रार्थनातिर जानेछौँ अनि प्रभुको आत्माले काम गर्नुहुनेछ। आमेन। आउनुहोस् परमेश्वरको वचनतिर जाउँ। अनि मैले अघि भनिहालेँ आगोको प्रार्थनाको शक्ति। अब टपिक सुन्दाखेरि अचम्मै लाग्छ, आगोको प्रार्थना, वाह कस्तो हुन्छ होला है। तर एउटा कुरा के छ भन्दा, जब हामीले प्रार्थना गर्छौँ नि, हामीले आगोको प्रार्थना गर्न जरुरी हुन्छ है। तपाईँले हेर्नुभयो भने जब तपाईँले पहिलो राजाको पुस्तक 18 अध्याय पढ्नुहुन्छ नि, 1देखि लगभग लगभग तपाईँ 38 पदसम्म पढ्नुभयो भने त्यहाँनिर चाहिँ एलियाले बालका देवताहरूको सबै अगमवक्ताहरूलाई अनि पुजारीहरूलाई सबैलाई बोलाउँछन्, आओ। त्यहाँ आहाब पनि आउँछ, राजा आहाब पनि आउँछ त्यहाँनिर, उसलाई पनि बोलाउँछ, सबैलाई बोलाएर ल्याइजान्छ। अनि उसले चाहिँ ल ल तपाईँको चाहिँ 400 800 कति व्यक्तिहरू, 600 800 व्यक्तिहरूलाई त्यहाँ बालका पुजारीहरू होइन, धर्मगुरुहरू, त्यसपछि चाहिँ त्यहाँनिर अब अगमवक्ताहरू सबैलाई बोलाएर ल्याउँछ। अनि एलियाले भन्छन्, हामी प्रार्थना गरौँ, तपाईँले एउटा वेदी बनाउनुहोस्, म एउटा वेदी बनाउँछु, अनि हामी त्यहाँ प्रार्थना गरौँ, जुन देवताले चाहिँ आगोद्वारा जवाब दिन्छ उहाँ नै परमप्रभु हुनुहुनेछ अथवा परमेश्वर, सत्यका परमेश्वर। त्यसपछि हुन्छ डन, ओके हामी तयार छौँ भनेर बालका लगभग 800 जना अगमवक्ताको सबै मिलेर चाहिँ त्यहाँनिर ढ्याङ्ग्रो बजाउने, ए बाल देवता हामीलाई जवाब दिनुहोस् भन्ने, ए घ्याङ घुङघुङ गर्ने गरेर आउँछ। त्यहाँनिर चाहिँ एलियाले पनि उनीहरूलाई भन्छन्, अलै चर्को गराऊ, के त बाल देवता सुतेको छ कि, बाल देवता एकदम ध्यानमा पो छ कि, कतै गयो कि, अझै मजाले कराओ भन्छन्। उनीहरू मजाले कराउँदै ढ्याङ्ग्रो बजाउँदै नाच्दै गाउँदै, ए ल बाल देवता हामीलाई जवाब दिनुहोस्, वे वे गर्दै कराउँदै कराउँछन्, कुनै जवाब आउन्न। त्यसपछि चाहिँ आफ्नै शरीरलाई हिर्काएर चोटै चोट बनाएर रगत बगाउँछन् आफ्नो शरीरबाट, जवाब दिनुहोस् भनेर। बिहानदेखि लिएर बेलुकैसम्म गर्दा पनि त्यहाँनिर जवाब आउँदैन। त्यसपछि एलियाको पालो आउँछ अनि एलियाले भन्छन्, भयो अब तिम्रो देवता गए, मेरो पालो आऊ भनेर साँडे काटेर त्यो वेदीमा राखेर त्यहाँनिर पानी खना भन्छ। पानी खनाएर त खडलभरि पानी गरेर दाउरो जम्मै डुबाइदिन्छन्, भिजाउने होइन, दाउरो डुबाउने, पानी माथि आउँछ, वेदीसम्मै भिजिरहेको हुन्छ त्यहाँनिर। त्यसपछि चाहिँ एलियाले घुँडा टेकेर प्रार्थना गर्छन् र भन्छन्, परमप्रभु परमेश्वर, तपाईँ नै सत्यका परमेश्वर हुनुहुन्छ, हो तपाईँले मलाई चुन्नु भएर पठाउनु भयो, त्यो कुरा यो मानिसहरूले जान्न सकोस्, मेरो प्रभु आगोद्वारा जवाब दिनुहोस्। तुरुन्त त्यहाँनिर स्वाट्ट स्वर्गबाट आगो आउँछ, त्यो खाडलमा भएको सबै त्यो वेदीहरूलाई भस्म पार्छ, साँडेहरू जे पनि काटेर हालेको थियो सबै भस्म पार्छ, दाउरोहरू पनि भस्म हुन्छन्, यहाँसम्म कि त्यो खाडलको पानी समेत सुक्छ अरे के मेरो प्रियहरू। आमेन। खत्रै आगो वर्षाएर परमेश्वरले त्यहाँनिर चाहिँ भस्म पार्नुहुन्छ। हो, अब आज हामीले चाहिँ जब परमेश्वरसँग प्रार्थना गर्छौँ नि, अनि हामीले भन्नुपर्छ, प्रभु यो समस्याले जुन एलियाको पालामा एउटा समस्या थियो, त्यो समस्यालाई तपाईँले प्रभु आगोद्वारा भस्म पारेर एलियालाई विजय दिनुभएको थियो, एलियाको नामलाई खराब हुन दिनु भएन, एलियाको इज्जत राख्नुभयो। हे मेरो परमेश्वर, आज म पनि प्रार्थना गर्छु, मेरा यी समस्या त्यही आगोले भस्म हुने आज्ञा गर्छु। येशूको नाममा फायरले, आगोले डढेर, पवित्र आत्माको आगोले डढेर भस्म भइजाई समस्याहरू, भस्म भइजाई रोगहरू, फायर, आगो डढे येशूको नाममा भनेर हामी चाहिँ आगोको प्रार्थना गर्नुपर्छ। तपाईँलाई थाहा छ होला, अझै अर्को कुरा दोस्रो राजातिर तपाईँ हेर्नु भने पहिलो अध्यायतिर त्यहाँनिर चाहिँ एलियालाई समाउने भनेर चाहिँ राजाले व्यक्तिहरू पठाउँछ आहाबले। अनि पठाउँदा 50-50 जनाको सेना आउँछन्, पहिला 50 जना आउँछन्, ल तपाईँ हामीसँग हिँड्नु पऱ्यो भने त भन्न के के भन्न आउँछन्, मलाई लिएर जान आएको भनेर प्रभु तपाईँ सत्यका परमेश्वर हुनुहुन्छ, मैले तपाईँको भक्ति गर्छु, ल यिनीहरूलाई आगोले वर्षाउनु। आगो झरोस् स्वर्गबाट, आगो झर्छ स्वर्गबाट, 50 का 50 जना भस्म। फेरि अर्को 50 जनाको दल आउँछ, उनीहरूलाई पनि आगोद्वारा उनले जलाएर फेरि त्यसरी नै भस्म। मलाई भनेको तपाईँले बुझ्दै हुनुहुन्छ। आगोद्वारा परमप्रभुले एलियालाई जवाब दिएर मानिसहरूमाथि पनि आगो बर्सिएर उनीहरू डढेको कुरा, भस्म भएको कुरा हामी भेटाउँछौँ। मैले यहाँनिर तपाईँलाई भन्न खोजेको मेरो प्रिय, आज हामीले त्यसरी पनि समस्याको पहाडलाई आगोद्वारा भस्म पार्न जरुरी छ। किनभने उहाँले के भन्नुहुन्छ, यशायाह 41:15 मैले तेरो मुखलाई नयाँ र धारिलो अन्न कुट्ने हतियार बनाएको छु, तैँले पर्वतहरूलाई कुटी कुटी धुलो पिठो बनाएर डाँडाहरूलाई भुस पार्नेछस् अरे। आमेन। हाम्रो मुखमा पावर छ। प्रार्थना गर्नुहोस्, आगोको प्रार्थना। व्यवस्था 4:24 भन्छ परमप्रभु भस्म पार्ने आगो हुनुहुन्छ। हिब्रू 12:29 भन्छ परमप्रभु भस्म पार्ने आगो हुनुहुन्छ। अनि परमेश्वर नै आगो हुनुहुन्छ भने कुन चाहिँ दुष्ट आत्मा, कुन चाहिँ रोग, कुन चाहिँ समस्या, कुन चाहिँ आपद विपद, कुन चाहिँ दुःख, कुन चाहिँ आर्थिक सम्बन्धी समस्या तपाईँको अगाडि रहिरहन सक्छ र? सक्दैन। तपाईँको मुखलाई परमेश्वरले धारिलो र नयाँ अन्न कुट्ने हतियार बनाउनु भएको छ। जे बोल्नुहुन्छ परमेश्वरले पुरा गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। त्यही कारणले चाहिँ आगोको प्रार्थना गर्न जरुरी छ। आज आगोले प्रार्थना त बिमारी डढे सिक्नामा है। तपाईँ देख्नुहुन्छ नि मैले कस्तो प्रार्थना गर्छु, फायर प्रेयर गरेर आउँछु मैले, फायर प्रेयर आगोको प्रार्थना गरेर आउँछु मैले। के दुष्ट आत्मा डढिजा, बिमारी डढिजा, बिमारी हाल्ने कीटाणु डढिजा, समस्याका पहाडहरू भस्म भइजा। ल हेर्नुहोस् है। आगोको प्रार्थना, जब आगोको प्रार्थना हुन्छ त्यहाँनिर शैतानको ऐसी कि तैसी हुन्छ मेरो प्रियहरू। जहाँबाट आएको त्यही बाटो भाग्न पऱ्यो, केटावाला पोको पोको भागो भनेर शैतान भागिरहेको हुन्छ। अझै झन् दुष्ट आत्मा चढ्यो, मैले भने कोस त? दुष्ट आत्माले म दुष्टै हो भन्छ, के भन्छ र होइन। मैले भने निस्क्यो, अब जान्छ कि जान्न छन्, म निस्किन्न, म निस्किन्न, म निस्किन्न, अर्थ के रे? ए ल राम्रो मुखले भन्दैछु हेर, किन फोकटमा आगो खान्छस् भन्छ, जान्न भने। ल त्यसो भए तँलाई स्वर्गदूतले घोचुन् भने पहिला। अनि स्वर्गदूतहरूले घोच्नुभयो, त्यहाँ के गर्नुभयो अब होइन, अब आफूले आँखाले देखेको छैन, तर जस हामी आत्मा विश्वास गर्छौँ, ए आत्तियो छटपट्टि दुष्ट आत्मा, स्वर्गदूतले घोचिसी मजाले घोचे। त्यसपछि चाहिँ फेरि मैले सोधेँ जान्छ जान्नुहोस्, चुप लाएर बस्यो। मैले भने राम्रो मुखले भन्दैछु हेर, फोकटमा आगो किन खान्छस्? अब आगोले डरायो भने फेरि पवित्र आत्माले तँलाई खतरै डराउनुहुन्छ, त भस्मै हुन्छस्, फेरि आगोले तँलाई पोल्छ, अब फोकटमा किन आगो खान्छ ल भन्छ, जान्छ जानुहोस् भनेको, अँ जान्छु जान्छु भने उसलाई आगो लाउनु पनि परेन, निस्केर गयो क्या। मैले भन्न खोजेको यहाँनिर मेरो प्रियहरू, परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँले चाहनु भने जे पनि गर्न सक्नुहुन्छ, उहाँमा कुनै पनि कुरा असम्भव छैन। हाम्रो भरोसा, हाम्रो आशा केवल हाम्रो परमप्रभुमाथि हुनुपर्छ। अनि हामी आगोको प्रार्थना गर्नुपर्छ। जब आगोको प्रार्थना गर्छ, व्यवस्था 4:24 अनुसार भस्म पार्ने आगो हुनुहुन्छ उहाँ। दियाबलसको विरोध गर भन्छ याकुब 4:7 विरोध गर्ने त्यसको किन डराउने? हामी परमेश्वरको अधीनमा छौँ, परमेश्वरको अधीनमा रहेर हामीले काम गरेको छौँ। त्यस्ता जावा दुष्ट आत्माहरू तपाईँको जीवनमा केही पनि गर्न सक्दैन। आमेन। आगोको प्रार्थना, फायर प्रेयर डेली गर्नुहोस् घरमा, फायर प्रेयर। प्रभुको आत्माले काम गर्नुहुन्छ, प्रभुले डोराउनुहुन्छ। नसोचेको काम तपाईँको लाइफमा प्रभुले गर्नुहुन्छ। त्यही कारणले फायर प्रेयर गर्न सुरु गर्नुहोस् आजदेखि। हेर्दै हेर्नुहोस् प्रभुले कहाँ लानुहुन्छ। तपाईँको जीवन बेस्टभन्दा बेस्ट बन्छ मेरो प्रियहरू। आमेन। त्यही कारणले प्रार्थना गर्नुहोस्। आज हामी प्रार्थनातिर जानेछौँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ अहिले। तपाईँ आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजीभित्र चर्चमा आइपुग्नु होला। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ।
अनि तपाईँको यदि इच्छा छ चर्च भवनको लागि सहायता गर्ने भने सहायता गर्न सक्नुहुन्छ। आफ्नो दशांश अथवा आफ्नो भेटीहरू पठाएर पनि हामीलाई सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। कसरी सहायता गर्ने भने वाट्सएपमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। वाट्सएप नम्बर हुन्छ डिस्क्रिप्सनमा, नत्र भिडियोको लास्टमा आउँछ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अर्को सूचना, डिडी फायर मिनिस्ट्रीमा हाम्रो हरेक शुक्रबार बेलुका 7 बजे लाइभ हुन्छ। तपाईँ त्यहाँ लाइभमा पनि जोडिएर आफ्नो आशिषलाई लिन सक्नुहुन्छ है। हाम्रो डिडी फायर मिनिस्ट्री अर्को च्यानल हो, त्यसमा गएर तपाईँले गर्न सक्नुहुन्छ। अनि हामीले नयाँ च्यानल पनि फेरि सुरु गर्दैछौँ, मेरो श्रीमतीको दिपा गुरुङ मिनिस्ट्री भनेर छ, तपाईँ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। केही समयमा भिडियोजहरू पनि त्यहाँ आउनेछ, तपाईँ त्यसलाई पनि लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँ सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। यस समयमा म तपाईँको लागि प्रार्थना गर्नेछु। प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ मेरो प्रिय। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, बिन्ती गर्छु प्रभु, जसले चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, हरेकको जीवनको लागि म प्रार्थना गर्छु। राइट now आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमारीहरू निस्केर जाओस्। उखडियो बिमारीहरू, उखडियो रोगहरू, उख्रियो समस्याहरू, पहाडहरू ढलेर जाओ, ढलेर जाओ। कमान्ड गर्छु येशू मसीह नासरीको नाममा। पवित्र आत्माको आगोले भस्म हुने आज्ञा गर्छु। फायरले जाओ येशूको नाममा, जाओ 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 जाओ, आउट, गेट आउट, फ्री, फक जा येशूको नाममा निस्केर। अन्धोपनका बिमारी, आँखाका समस्या जे पनि छ, आँखाको धमिलोपन, आँसु आउने, रातो हुने हरेक बिमारीहरू भक येशूको नाउँमा। कानको बिमारीहरू जाओ, बहिरोपनका बिमारी, पिप निस्किने, विभिन्न किसिमका जालीमा पुवाल, हरेक किसिमका बिमारीहरू फक येशू मसीहको सामर्थ्य नाममा। यसै समय ओ जति पनि उहाँको जिब्रोमा समस्या छ, बोल्न नसक्ने, लाटोपनको आत्मा छोड चाल भक येशूको नाममा। टन्सिलको बिमारी भक येशूको नाममा। घाँटीको समस्या भक येशू मसीहको नाममा। घाँटी दुख्ने समस्या भक, टाउको दुख्ने समस्या भक, माइग्रेनका बिमारीहरू भक येशूको नाममा। कपाल जाने समस्या भक येशूको नाममा। सास लिन गाह्रो हुने, दम बढ्ने बिमारी भक येशू मसीह नासरीको नाउँमा। यसै समय कमान्ड गर्छु। ओ जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइड बिमारी देखिने हरेक बिमारीहरूका कीटाणुहरूलाई जलाउँछु फायरले। आगो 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 फायर फक। निमोनियाका बिमारी फक आगोले फायर येशूको नाममा। चिसोपनको आत्मा, ज्वरो, रुवाखोकी फक फ्री, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु यसै समय। छोड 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 छोड, हर बिमारीहरू जाओ। पेटको समस्या छ चल फक येशूको नाममा। गर्भहरू बन्द छ, खुली जा बन्द गर्भहरू येशूको नाममा। महिना मारिँदा पेट दुख्ने, ग्यास्ट्रिकको प्रब्लम, बढी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने फक येशूको नाउँमा। ढाड दुख्ने बिमारी फक येशूको नाउँमा। हातखुट्टा दुख्ने बिमारी फक, गोडा दुख्ने बिमारी फक येशूको नाउँमा। गुप्ताङ्गमा भएका बिमारीहरू फक, ओ गनाउने सेतो पानी बढी बग्ने सबै निस्किन्छ फक फ्री, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। मुटुको प्रब्लम छ भक येशूको नाममा। क्यान्सर बिमारी भक येशूको नाममा। एचआइभी बिमारी भक येशूको नाममा। एड्स बिमारी भक येशूको नाममा। अन्धकारका शक्ति सबैलाई बाँध्दछु येशूको नाममा, फुक्याउँदछु प्रभु तपाईँको ब्लेसिङलाई। छुनु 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 यसै समय हरेकको जीवनलाई छुनु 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 छुनु। किडनीमा भएको समस्या छोड चल भक येशूको नाममा। मुटुमा भएको समस्या चल छोड भक येशूको नाममा। ओ कमान्ड गर्छु निस्केर जानको लागि। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा छैन, मेलमिलापको आत्मा होस्। अशान्तिको आत्मा छोड चल भक येशू मसीह नासरीको नाउँमा। ओ बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खत्तम भएर जाओस्। देश विदेश जाने बाटो खुलोस्। जसले पनि एप्लाई गरेको छ Australia, America, Canada, USA, UK, Europe country, Gulf country, हो क्यालिफोर्निया जहाँ जहाँ एप्लाई गरेका छन्, जापान, चाइना, अमेरिका, हरेक भिजाहरू खोलियोस् खोलियोस्, कोरियाको भिजाहरू खोलियोस्। ब्लेस गर्छ येशू मसीहको सामर्थ्य नाममा। खुली जा द्वारहरू येशू नासरीको नाममा। आजै ती द्वारहरू खोलिएको म डिक्लेयर गर्छु, ती द्वारहरू खोलिएको म घोषणा गर्छु येशू मसीहको सामर्थ्य नाममा मेरो प्रभु। धन्यवाद धन्यवाद। एक एकलाई चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, आशीषित गर्नुभयो मेरो प्रभु। ओ जबको लागि एप्लाई गर्ने जब दिनुभयो, ब्लेस गर्नुभयो, एउटा राम्रो जब, प्रमोसन भएको म घोषणा गर्छु। जबमा स्यालेरीहरू बढेको घोषणा गर्छु मेरो परमेश्वर। ओ साउले काम मन पराउने गर्नुहोस्। कामकाज गर्दै गर्दा ओ डाहा गर्ने आत्माहरू भस्म होस्। फायर येशूको नाममा, फायर, आगो आगो आगो, फायर। ओ नसामा भएका व्यक्ति निस्किनु बाहिर। ओ नसामा भएका गाँजा खाने, चुरोट खाने, ड्रग्स खाने, रक्सी खाने, तम्बाकु खाने, फायरले जा, शाखा राबा आगोले जडी जा। दुष्ट आत्माहरू फ्री भइजाउन्, आजाद भइजाउन् मेरो परमेश्वर। नसाबाट छुटकारा, नसाबाट छुटकारा, झुटो केसबाट छुटकारा, छुटकारा छुटकारा, विजय भइजाउन् मुद्दा मामलाहरूमा। प्रार्थना गर्छु मेरो परमेश्वर। एक एकको जीवनमा तपाईँको काम हो, झुटो केसबाट बाहिर निस्किउन्। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुनेछ। गर्भमा बच्चा बसिरहेको छैन, अब बच्चा बसोस्, गर्भ खुली जा येशूको नाउँमा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, छुनुस् एक एकको जीवनलाई राइट now. हो सुरक्षित गर्नुभयो गर्भलाई। हो नसाहरू च्यापेको छ, खप्टेको छ, काम गरेको छैन, सुकेको छ, फक येशूको नाममा। भाँचेको हड्डीहरू जोडिउन् येशू नासरीको नाममा। व्हीलचेयरमा छन् उठेर हिँड्न सक्नु येशूको नाममा। ओ बेडमा छन् उठेर हिँड्न सक्नु येशूको नाममा। हर प्यारालाइसिस बिमारीहरू छोडचाल भाग येशूको नाममा। एङ्जाइटीको बिमारी, डिप्रेसनको बिमारी छोडचाल भाग येशूको नाममा। रातभरि निद्रा नलाग्ने, ओ सपना नराम्रो देख्ने, ऐठन मात्र हुने भाग, डरिजा पवित्र आत्माको आगोले। तर्साउने दुष्ट आत्माहरू डरिजा पवित्र आत्माको आगोले। भस्म भइजा, भस्म भइजा, फायर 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 आगो। मृत्युमाथि विजय हुने हाम्रो येशूको नाममा, ओ येशूको पवित्र नाउँमा, येशू ख्रिस्टको जीवित नाउँमा। रेखा राबा स्यान्दन नगलग दर दर राबा बाबा बाबा मन्द नकल सका रिको नोनो मन्द नकल सकल रमन्द नसतल लिया मखना सकल रबा। म प्रार्थना गर्छु एक एकको जीवन, ओ तपाईँ येशूको नाममा आशिषित, तपाईँ येशूको नाममा फलवन्त होस्, तपाईँ येशूको नाममा मेरो प्रभु ठुलो काम होस् यिनीहरूको जीवनमा भनिकन प्रार्थना गर्छु आज। ओ येशूको नाममा मेरो प्रभु हरेक द्वारहरूलाई खोल्नुहोस्। पाठेघरमा भएको समस्या भाग येशूको नाममा। ओ पित्तथलीमा भएको समस्या भाग येशूको नाममा। पथरी जाओ येशूको नाममा। एपेन्डिक्स जाओ येशूको नाममा। पाइल्स बिमारी जाओ येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। ओ ब्रेन ट्युमर जस्ता बिमारी, ट्युमर जस्ता बिमारी भाग येशूको नाममा। पागलपन्थीको आत्मा छोडेर जा, निस्की गइहाल, भाग येशूको नाममा। इन्फेक्सन जाओ, एलर्जी जाओ, हर समस्याहरू जाओ जाओ जाओ। ओ हात गोडा दुख्ने, गोडा दुख्ने, शरीरका सारा बिमारीहरू जाओ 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 जाओ, फ्री येशूको नाममा। धन्यवाद, धन्यवाद। एक एकलाई चङ्गाएर छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, आशिषित गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छु। उचालिनुहोस् र माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा सम्पर्क गरेर चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँहरूले हामीलाई सहायता गर्न सक्नुहुन्छ आर्थिकमा। अनि जे पनि छ तपाईँको दशांश भेटी पठाउनु इच्छा छ भने पनि पठाउन सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय केही छ भने पनि पठाउन सक्नुहुन्छ। तपाईँलाई प्रार्थना गर्नेछौँ। वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गरेर पनि तपाईँले प्रार्थना विषय राख्न सक्नुहुन्छ। तपाईँलाई हामी प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।